नमस्कार साथीहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेरो YouTube channel education for all नेपालमा। सदा झैँ आज पनि अर्को नवीन विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अघिल्लो बसाइका क्रममा हामीले विश्वविद्यालय अनुदान आयोगसँग सम्बन्धित रहेर विषयवस्तुमा छलफल गरेका थियौँ। आजको विषयवस्तु भने अर्को नयाँ संस्था जुन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थासँग सम्बन्धित रहेको छ, युनेस्कोसँग सम्बन्धित भएर नेपालमा गठन गरिएको आयोग, युनेस्कोका लागि युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगसँग सम्बन्धित विषयवस्तु रहेको छ। यो विषयवस्तु पनि विभिन्न किसिमका परीक्षाका लागि वस्तुगत तथा विषयगत विषयवस्तुको निमित्त उपयोगी हुने ठानेर मैले सङ्कलन तथा प्रस्तुतिको जमर्को गरेको छु। कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब भने ढिला नगरिकन विषयवस्तुतर्फै प्रवेश गरौँ।
युनेस्को स्थापना कहिले भएको हो? सन् 1946 नोभेम्बर 4, यो फ्रान्सको पेरिसमा हो रहेको छ यसको प्रधान कार्यालय। सन् 1946 नोभेम्बर 4 तारिकको दिन। त्यस्तै अर्को जाउँ, युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? सन् 1953मा नेपालमा स्थापना भयो। त्यस्तै गरी युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको विधान कहिले बनाइयो? युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको विधान कहिले बनाइयो? यो राष्ट्रिय आयोग, युनेस्कोका निमित्त राष्ट्रिय आयोग भनेर विशेष त युनेस्कोले नेपालमा गर्ने कार्यहरूसँग समन्वय गर्नका लागि यो आयोग बनाइएको हो। युनेस्कोका सदस्य राष्ट्रहरूमा यो हरेक राष्ट्रमा यो आयोग हुने गर्दछ। नेपालमा पनि सोही अनुसार यो आयोग निर्माण गरिएको। युनेस्को भनेको संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था हो जुन शिक्षा र संस्कृतिसँग सम्बन्धित रहेको छ युनेस्को है। अब युनेस्कोका निम्ति नेपाल राष्ट्रिय आयोगको विधान कहिले बनाइयो भन्दा विषम 2031 साल 2 महिना 4 गते विधान बनाइएको हो। त्यस्तै गरी युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको विधान 2031 को 9औं संशोधन कहिले भयो? मैले आज भिडियो बनाउने अवस्थासम्म यो नेपाल राष्ट्रिय आयोगको विधान 9 पटकसम्म संशोधन भइसकेको छ। यो 9औं संशोधन, अन्तिम पटकको संशोधन 9औं संशोधन कहिले भयो त भन्दा 2079 साल भदौ 5 गते, 5 महिना 5 गते यो 9औं संशोधन भएको हो। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका सदस्यहरूको सङ्ख्या कति छ? बहुत ठुलो सदस्य रहेको सङ्ख्या हो। यसमा चाहिँ 61 सदस्य यो आयोग रहेको छ। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको अध्यक्ष को रहन्छ? युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको अध्यक्ष को रहन्छ भन्दा शिक्षा मन्त्री, अहिलेको सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुन्छ। त्यस्तै गरी युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको सदस्य सचिव को हुन्छ? सदस्य सचिव भनेको युनेस्को निमित्त नेपाल राष्ट्रिय शिक्षा आयोगको उपमहासचिव चाहिँ सदस्य सचिव रहन्छ। उपमहासचिव है, उपमहासचिव सदस्य सचिव रहने व्यवस्था रहेको छ। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको उपमहासचिव भन्ने छ। सहायक महासचिव चाहिँ यसको सदस्य सचिव रहने व्यवस्था छ, सहायक महासचिव। त्यस्तै युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको महासचिव को रहन्छ? महासचिव भनेको त शिक्षा मन्त्रालयको सचिव अथवा शिक्षा सचिव रहन्छ, महासचिव शिक्षा मन्त्रालयको सचिव। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको संरचनागत क्रम के के हो त? नेपाल राष्ट्रिय आयोग अन्तर्गत के के छ भन्दा एकमा आयोग पर्यो, दुईमा कार्यकारिणी समिति पर्छ, तिनमा चाहिँ विषय समिति पर्छ, चारमा विशेष समिति पर्छ र पाँचमा सचिवालय गरी आयोगको संरचनागत क्रम यस्तो रहेको छ है। आयोग, कार्यकारिणी समिति, विषय समिति, विशेष समिति र सचिवालय गरी पाँचवटा हैन। आयोग, कार्यकारिणी समिति, विषय समिति, विशेष समिति र सचिवालय।
अर्को जाउँ, आयोगको कार्यकारिणी समितिका सदस्यहरूको सङ्ख्या कति हुन्छ? आयोगका कार्यकारिणी समितिका सदस्यको सङ्ख्या कति हुन्छ? यो नौ संशोधनभन्दा अगाडि चाहिँ 13 जना हुन्थ्यो। नौ संशोधनले के फाल्यो भन्दा राज्य मन्त्री चाहिँ उपाध्यक्ष रहने व्यवस्था थियो, शिक्षा राज्य मन्त्री, त्यो चाहिँ हटाइसकेको हुनाले यसका सदस्यहरूको सङ्ख्या, आयोगका कार्यकारिणी समितिका सदस्यहरूको सङ्ख्या 12 रहन्छ। कतिपय अपडेट नभएका किताबमा 13 नै होला, यसमा सूचित रहनुहोला। त्यस्तै युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका विषय समितिको सङ्ख्या कति छ? विषय समिति 5वटा विषय समिति रहन्छन्। के के हुन् त नि भन्दा विषय समिति भनेको शिक्षासँग सम्बन्धित हुन्छ। शिक्षा, संस्कृति, विज्ञान, सामाजिक र आम सञ्चार गरी 5वटा। शिक्षा, संस्कृति, विज्ञान, सामाजिक र आम सञ्चार गरी 5वटा विषय समितिको सङ्ख्या रह्यो। युनेस्कोका निमित्त राष्ट्रिय आयोगका विषय समितिका कुल सदस्यहरूको सङ्ख्या कति हुन्छ भनेपछि एउटा विषय समितिमा 7 जना हुन्छन्, 5वटा विषय समिति भनेको 7 पञ्चे 35 जना के हुने भए विषय समितिका कुल सदस्यहरूको सङ्ख्या हुने भयो। त्यस्तै गरी युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका मनोनित सदस्यको पदावधि कति हुन्छ? पदेन त भइहाले, मनोनित सदस्यको पदावधि 4 वर्षको हुन्छ। ती सदस्यहरू फेरि पनि मनोनित हुन चाहिँ सक्छन्। युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको विशेष समितिमा कति सदस्य रहन सक्छन्? यो विशेष समिति, विषय समितिपछि विशेष कारणबाट गठन गर्ने समितिहरू स्पष्ट उद्देश्यसहित गठन हुन्छन् सीमित अवधिको लागि। त्यस्ता विशेष समितिमा कति सदस्य रहन सक्छन् भन्दा अध्यक्षसहित 5 जना, बढीमा 5 जना हो, 5 जना रहन सक्छन्, संयोजक अध्यक्ष जे बनाउन पनि सक्छ। त्यस्तै गरी युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको सचिवालयमा कर्मचारी कति छन् भन्दा दरबन्दी छ, 14 जनाको दरबन्दी रहेको छ। यसरी युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको बारेमा आज हामीले विभिन्न वस्तुगत प्रश्नसँग सम्बन्धित भएर छलफल गऱ्यौँ। यिनै वस्तुगत प्रश्नहरूलाई मिलाएर युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगसँग सम्बन्धित भएर विषयगत प्रश्न आयो भने पनि तपाईँहरूले जोड्दै लेख्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि भिडियो तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोमा जति पनि वाच टाइम भएको छ त्यो सब्सक्राइबर भन्दा न्यू भ्युवर्सहरूले गरेको मैले फेला पारेको छु। तसर्थ नयाँ पहिलो पटक आउनुभएका साथीहरूले यस्तै यस्तै भिडियोहरू यदि चाहनुहुन्छ भने र त्यसको नोटिफिकेसन प्राप्त गर्नका लागि च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन सक्नुहुनेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्।